स्कुलमा मैले त्यो रिहर्सल पनि गरिसकेको थिएँ। हेलिकप्टर आउँछ, 850 रुपियाँ भाडा थियो, हेलिकप्टर चढेर भागेर जाने। रिहर्सल गर्थेँ कि आज गाउँबाट माथि डाँडामा भाग्यो, 15 मिनट भाग्यो, ल सक्सेस। खोलामा भाग्यो। 12 देखि 15 सम्म मेरो सबै तयारी चाहिँ दुईवटा चिजका लागि थियो, भाग्ने र पैसा जम्मा गर्ने पहिलो, दोस्रो चाहिँ म पढाइमा कसरी कमजोर हुने। मेरो घर बडो अचम्मको अनुशासनले बाँधिएको घर थियो। पिताजीको एउटै भनाइ के भने चराचुरुङ्गी जीवजन्तुसँगै सुत्ने, चराचुरुङ्गी जीवजन्तुसँगै उड्ने।
अचानक भाग्ने नै चिज चाहिँ कसरी आयो तपाईँलाई?
म भागेको चाहिँ 2057 सालको सुरुवातमै हो, तर म 54 सालदेखि भाग्ने तयारी गरि नै सकेको थिएँ।
सुनिन्छ तपाईँको बुवाले पहिलोचोटि गाउँमा टिभी ल्याउनु भएको थियो, त्यसपछि सिनेमा हल खोल्नुभयो।
त्यहाँ 30-35वटा घर दूरी थियो। त्यहाँ एउटा खोलामा पिताजीले बिजुली उत्पादन गर्नुभयो, सिनेमा घर खोल्नुभयो। सिनेमा घरमा पहिलोचोटि फिल्म हेरेपछि मलाई बडो अजिब लाग्यो, हो अभिनेताहरूलाई यसो गर भनेर सिकाउँछ होला, यसको संयोजन गर्छ होला, त्यो लिडर चाहिँ म हुने हो।
तर चोर्नु कति भएको थियो बुवाको?
पिताजीको चोरेको पैसा 900 जति, अरू 3 वर्ष लगाएर जम्मा गरेको र चोरेको गरेर 2700 पुऱ्याएको थिएँ। चोर्ने समय पनि कहीँबाट बडो रमाइलोसँग आएर
रणनीतिक चोर भन्नुभयो है।
मेरो परिवारको केही सदस्यहरूले म राजनीतिमा आओस् भन्ने चाहनुहुन्छ भन्ने मलाई लाग्यो र म यहाँ बसिरहेँ भने अब म फस्छु।
यहाँ आएर कलेजहरू त पढ्नुभयो होला?
अस्कलको होस्टेलमा बसेँ त्यतिखेर।
साइन्स नै पढ्नु हो फाइनली?
होइन, भर्ना मात्र गरेँ, खासै रुचि थिएन नि। 10 मिनट एउटा पत्रिका पसल पढ्यो, किनेन भने गाली गरेर खाइहाल्ने, फेरि अर्को पत्रिका पसलमा जान्थेँ। अनि कति ठाउँमा त स्ट्याप्लर लाएर लक गरे हुन्थ्यो कि किनेपछि मात्र खोल्नु पाउने। सहरभरिका होर्डिङ बोर्ड भित्तामा जे जे लेखेका छन्, पर्चा टाँसेछन्, सबै कण्ठ गर्ने, पढ्ने। अब
त्यो आभा नहुँदाखेरि तपाईँले यो आइडियाजहरूको एउटा तपाईँको सोर्स त सुक्यो नि।
प्रेमिका नहुँदा पनि प्रेमपत्र लेख्ने, को कसको नाममा। अब त्यो बेला म पारिजातलाई प्रेमपत्र लेख्ने, जसलाई मैले भेटेकै छैन। लेख्ने, जलाउने, बगाउने, तर जवाब चाहिँ म कल्पिने। ओके ओके, उहाँको शालीनताले, उहाँको त्यो व्यक्तित्वले मलाई प्रिय मिन बाबु भन्नुहुन्छ होला लाग्ने कि फेरि मलाई।
कालो पोथी बनाउने त्यो जुन काम चाहिँ त्यो एक्ज्याक्टली त्यो कुरा कहिले एक्जिक्युट भयो त?
पछि म यो गएर सिनेमा बनाउँछु भन्ने त्यही बेला 12-13 वर्षको उमेरमा आइसकेको थिएँ। कालोपोथीको सक्सेसले म डिप्रेसनमा थिएँ। अनि मलाई के थियो भने त्यो कालोपोथीमा म लाटो गाउँको गाँडो तन्नेरी भएको महसुस गहिरोसँग भइरहेको थियो।
साम्बाला नाम कसरी परिवर्तन हुन पुग्यो?
त्यो गुम्बामा जाँदाखेरि मलाई अचम्म लाग्यो कि मेरो दिमागमा आउने, सपनामा आउने जे दृश्यहरू थिए ठ्याक्कै उस्तै छ। त्यतिखेरै मैले एक खालको निर्णय के गरेँ भने मेरो अर्को चलचित्र यसकै बारेमा बनाउँछु।
प्रिमियरमा बलिउड निर्देशक अनुराग कश्यप, अभिनेता नवाजुद्दिन सिद्दिकीलाई ल्याउनु भयो। नेपाली कलाकारप्रति विश्वास नभएर हो?
यसै तपाईँले धन्यवाद, एकदमै राम्रो प्रश्न सोधिदिनु भयो। यो मैले बाहिर पनि दुई चारचोटि सुनेको छु।
लाइफस्टाइल कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
मेरो जीवनशैली, जीवनयापन अभावमा म कसरी बाँच्नुपर्छ, अनि त्यसपछि मैले मेरो खानपान सबै परिवर्तन गरेँ। सधैँ हिँडेर जान्थेँ किर्तिपुर पनि, अनि गाडी चढ्नु हुँदैन।
राजनीति तपाईँको सपना हो। मलाई जान्न मन लागेको कस्तो कस्तो किसिमको राजनीति?
13-14 वर्षमा पुग्दा त विद्यार्थी राजनीतिको जिल्ला तहको सचिवको भूमिकामा गइसकेको थिएँ।
भने तपाईँ नेपाली कङ्ग्रेसको राजनीतिसँग आबद्ध रहनुभयो
भनिहाल्नुभयो हो। त्यतिखेर चाहिँ म राजनीतिमा आउने चाह चाहिँ मेरो पिताजीसँगको विद्रोहको स्वरूप थियो।
नेपाली फिल्म इन्डस्ट्रीलाई कसरी हेर्नुहुन्छ, यसको भविष्य?
भने अहिले वर्ल्ड सिनेमाको स्पटलाइट चाहिँ दक्षिण कोरियामै छ। फेरि यो स्पटलाइट कता फर्किँदैछ भने भियतनाममा फर्किँदैछ। त्यसपछिको सुखद पक्ष के हो भने mark my word, within this 10 year, within a decade त्यो स्पटलाइट नेपालतिर तेर्सिने हो। ढुक्कै हुनुहोस्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।